म भक्ति सिटौला हो। म नेपाली कंग्रेसको महासमितिको सदस्य हुँ। म यो शिव 87 4 को स्थायी बासिन्दा हुँ। शिव 87 4 भन्नाले झापा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4 को दक्षिण, सुदूर दक्षिणको चाहिँ वडा हो, सबैभन्दा तल्लो वडा हो। र यहाँ म चाहिँ करिब करिब 50 वर्ष अघिदेखि म यो ठाउँमा, यो क्षेत्रमा स्थायी रूपमा बसोबास गरिआएको छु र यहीँ बसेर म पार्टीको निम्ति, समाजको निम्ति, देशको निम्ति र लोकतान्त्रिक आन्दोलनमा, देशमा भएका लोकतान्त्रिक आन्दोलन र ती अभियानहरूमा निरन्तर जोडिरहने प्रयत्न गरेको छु। र अहिले हुने अब यो निर्वाचनका सन्दर्भमा पनि म क्रियाशील रहेको छु र नेपाली कंग्रेसलाई कसरी विजय गराउन सकिन्छ भन्ने विषयमा आम कार्यकर्ताहरू, आम जनता र पार्टीका नेता, उम्मेद्वार साथीहरूसँग सम्पर्कमा रहेर निरन्तर सहकार्य गर्ने कोसिस गरिरहेको छु। हामी अब प्रतिनिधि सभा सदस्यको निर्वाचनको संघारमा छौँ। फागुन 21 गते निर्वाचन सम्पन्न हुँदैछ र यो निर्वाचन आवधिक निर्वाचन जस्तो मात्रै होइन। यो निर्वाचन केही समय चाँडै भइरहेको छ र यो विशेष परिस्थितिमा सम्पन्न हुँदैछ। लोकतान्त्रिक मुलुकमा निर्वाचन चाहिँ राज्यको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। ठिक समयमा निर्वाचन हुने, निर्वाचन स्वच्छ, निष्पक्ष, धाँधली रहित ढङ्गले सम्पन्न गर्न सकियो, सबै दलहरूले निर्वाचनमा उत्साहपूर्वक भाग लिनु सके भने त्यो चाहिँ लोकतन्त्रको सबैभन्दा सुन्दर र बलियो पक्ष हो। र मलाई लाग्छ अहिलेको निर्वाचनमा सबै राजनीतिक दलहरूले उत्साहका साथ भाग लिएका छन् र हामीलाई विश्वास छ यो निर्वाचन हामीले चाहे जस्तो स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण ढङ्गले भयरहित वातावरणमा सम्पन्न हुन्छ र त्यसका निम्ति हामी सबैले सरकारलाई सहयोग गर्नुपर्छ र यो निर्वाचन सम्पन्न गर्न सकियो भने मात्रै लोकतन्त्र मजबुत हुन्छ, देशको भविष्य सुनिश्चित हुन्छ र देश समृद्ध बन्न सक्छ। अब अहिलेको परिस्थितिमा जनताले भोट कसलाई गर्ने, कसलाई भोट दिने भन्ने एउटा महत्त्वपूर्ण सवाल जनताको अगाडि उभिएको छ। किनभने निर्वाचनको नजिक आइरहँदा जनतामा त्यो सवालले जनतालाई अझ बढी उत्सुक बनाउने, घचघच्याउने र त्यो मनमा चाहिँ एउटा कौतूहलता पैदा गर्ने स्थिति रहिरहन्छ र त्यो स्थितिलाई अन्त्य गर्न दलहरूले आफूलाई जनताको बीचमा स्पष्ट रूपमा आफ्नो विचारसहित प्रस्तुत गर्न सक्नुपर्छ। र हामी देखिरहेका छौँ सबै दलहरू जनताको बीचमा गइरहेका छन्, उत्साहका साथ भाग लिइरहेका छन्। दलहरूले आफ्नो नेतृत्व, नीति र कार्यक्रमसहित जनताको बीचमा गएर जनतालाई सचेत पार्ने, जनतालाई आफ्ना विचारहरू सुनाउने, आफ्ना विचारसँग सहमत गराउने प्रयत्नहरू गरिरहेका छन्। र त्यही सन्दर्भमा हाम्रो पार्टी नेपाली कंग्रेसले पनि आफूलाई जनताको बीचमा सशक्त रूपमा लगिरहेको छ र आफ्ना विचार, आफ्ना नीति, आफ्ना कार्यक्रम जनतालाई त्यस सम्बन्धमा जनतालाई सुसूचित गराएर, जनतालाई यो विचारसँग सहमत गराएर जनतालाई मतदान गराउन सक्ने वातावरणतर्फ नेपाली कंग्रेस उन्मुख भएको हामीले पाएका छौँ। नेपाली कंग्रेसलाई र अरू राजनीतिक दलहरूलाई कसलाई भोट दिने भन्ने विषयमा कतिपय नागरिकमा अहिले पनि त्यो निर्णयमा पुगी नसकेको स्थिति छ र त्यो विषयमा आम नागरिकबीच चर्चा, चासो र छलफल भइरहेको छ। देश विदेशमा रहेका नेपालीहरूले त्यो विषयमा आफूलाई उत्सुकतापूर्वक सहभागी गराएका छन् र सचेततापूर्वक त्यो विषयलाई एउटा चासोको, चिन्ताको र छलफलको विषय बनाइरहेको हामीले पाएका छौँ। र मलाई लाग्छ अहिलेको सन्दर्भमा खास गरेर भदौ 23-24 को नयाँ युवाहरूको विद्रोह र आम नागरिकको चाहना के थियो भने देशमा व्याप्त रहेको भ्रष्टाचारको अन्त्य होस्, देशमा रहेको बेथिति, विकृति, कुशासनको अन्त्य होस्, आम नागरिकले मौलिक हक अधिकारको निर्बाध रूपमा उपभोग गर्न पाउन् र नागरिकहरू सुखी हुन्, समृद्ध हुन् र त्यसका निम्ति देशबाट कुशासनको अन्त्य भएर जनताले सुशासनको अनुभूति गर्न पाउन्, आम नागरिकहरूले आफ्ना समस्याहरू राज्यको तर्फबाट सहज रूपमा बिना झन्झट समाधान भएको त्यो अनुभूति गर्न पाउन् र नागरिकका निम्ति राज्य छ, सरकार छ र त्यसले चाहिँ नागरिकलाई हर तरहले अधिकार दिन र नागरिकलाई चाहिँ सरकारको दायित्व पूरा गर्न जिम्मेवारीपूर्वक काम गरिरहेको छ भन्ने चाहिँ अनुभूति नागरिकले खोजेको थियो। र त्यो बेलाको सरकारले त्यो काम ठिकसँग नगरेको भन्ने आम नागरिकको र युवाहरूको गुनासो थियो र नागरिकहरू खुसी थिएनन्, खास गरी युवाहरू झन बेखुसी थिए र त्यसकारण त्यो विद्रोह भएको थियो। र त्यस विद्रोहले देशमा भइरहेको सरकार पनि अपदस्थ गर्यो, संसद पनि भङ्ग भयो र त्यो दुई दिन देशमा चाहिँ केही यस्ता घटना भए जसको कल्पना पनि हामीले गरेका थिएनौँ। आम नागरिकहरू, जनताका छोराछोरीहरूको ज्यान गयो, जनधनको धेरै ठूलो क्षति भयो। त्यसले हामी सबै आम नेपालीलाई दुखी र एकदमै मर्माहत बनाएको थियो। त्यसबाट हामी सबैले पाठ सिकेर अब हामी सबै सचिएर हामी सबै नयाँ ढङ्गले इमान्दारी साथ देश र जनताप्रति समर्पित भएर हामी काम गर्छौँ भन्ने अठोटका साथ अब हामीले अगाडि बढ्नुपर्छ र नेपाली कंग्रेस त्यो दिशामा अगाडि बढेको छ भनेर जनताको बीचमा अहिले गइरहेको छ। र त्यसका निम्ति नेपाली कंग्रेस पार्टीले आफूलाई पुनर्गठित गरेर पुनर्जागरण सहित पुरानो नेतृत्वलाई चाहिँ अन्त्य गरेर विशेष महाधिवेशनबाट गगन थापाजीको नेतृत्वमा नयाँ नीति कार्यक्रम सहित जनताको बीचमा आएको छ र आम नागरिकले गगन थापाजीको नेतृत्वमा नेपाली कंग्रेस पूर्ण रूपमा सचिएर, पूर्ण रूपमा परिवर्तन भएर र जनताप्रति समर्पित भएर आएको अनुभूति गरिरहेका छन्। त्यसैले नेपाली कंग्रेसलाई मतदान गर्नुपर्छ भन्ने आम नागरिकहरूको धारणा चाहिँ अहिले बढ्दै गएको मैले पाएको छु। र वास्तवमा अरू राजनीतिक दलभन्दा नेपाली कंग्रेस देशका प्रति, जनताका प्रति र खास गरेर एउटा समृद्ध नेपाल निर्माण गर्नका निम्ति अरूभन्दा बढी जिम्मेवार र समर्पित राजनीतिक पार्टी पनि हो। किनभने यसले लामो राजनीतिक इतिहास र राजनीतिक इतिहासको एउटा विरासत बोकेको छ, जसले नेपालमा राणा शासनको अन्त्य, निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य, निर्दलीय व्यवस्थाको अन्त्य गरेर देशमा बहुदलीय व्यवस्थाको स्थापना गर्न र जनतालाई अधिकार सम्पन्न बनाएर एउटा सक्षम नागरिक बनाउन र समृद्ध नेपाल निर्माण गरेर एउटा स्वाभिमानी चाहिँ देशलाई स्वाभिमानी देश बनाउन र नागरिकलाई सक्षम बनाउन निरन्तर प्रयत्न गर्दै आएको कुरा कसैबाट छिपेको छैन। र अहिले आएर त्यो काम अझ सशक्त रूपमा हामी गर्न सक्छौँ भनेर नयाँ युवाको भावनालाई पनि सम्मान गर्दै हामीबाट गलती, कमी कमजोरी विगतमा जे जति भए त्यसबाट हामी आत्मालोचित छौँ र पाठ सिकेका छौँ। अब हामी पूर्ण रूपमा सचिएर हामी इमान्दारी साथ काम गर्छौँ भनेर देशका निम्ति एउटा आन्दोलनबाट उठेर आएको एउटा सशक्त युवा, एउटा इमान्दार युवा, देशभक्त युवा जसले जनताप्रति समर्पित भएर निरन्तर काम गरिरहेको छ, त्यस्तो युवा गगन कुमार थापाको सभापतित्वमा चाहिँ पार्टी देशव्यापी रूपमा अहिले परिचालित भएको छ र उहाँलाई नै, गगन थापाजीलाई नै भावी प्रधानमन्त्रीको रूपमा प्रस्तावित गरेर नेपाली कंग्रेसले जितेमा देशको नेतृत्व उहाँले नै गर्नुहुन्छ भनेर जनताको बीचमा गइरहँदा स्वाभाविक रूपमा अरू राजनीतिक दल र ती दलका नेताहरूभन्दा बढी सुस्पष्ट, इमान्दार, देशका प्रति समर्पित र एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै ख्याति कमाएको नेता भएको हुँदाखेरि नेपाली कंग्रेसले चाहिँ भोट, जनताबाट भोट पाउने, माया पाउने, त्यो विश्वास पाउने र नेपाली कंग्रेसप्रति त्यो भरोसा गरेर जनताले चाहिँ नेपाली कंग्रेसलाई जिताउने स्थिति बन्दै गएको छ। र मलाई लाग्छ अब आउने निर्वाचनमा अधिक से अधिक भोट दिएर नेपाली कंग्रेसका हरेक क्षेत्रका उम्मेद्वारहरूलाई, जो नेपाली कंग्रेसले झन्डै 3/4 भन्दा बढी त नयाँ उम्मेद्वार उठाएको छ र सबै युवा साथीहरू हुनुहुन्छ र नयाँ र केही पुराना पनि साथीहरूको, नेताहरूको अनुभव, पुराना साथीहरूको अनुभव र नयाँ साथीहरूको ऊर्जा, ज्ञान, सिप र क्षमतालाई यो संसदमा गएर देशका निम्ति प्रयोग गरेर एउटा सुन्दर भविष्य बनाउनका निम्ति नेपाली कंग्रेसलाई विजय गराउन सबै आम दाजुभाइ दिदीबहिनीहरू लाग्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसै सन्दर्भमा हामी पनि जनताको बीचमा गइरहेका छौँ, जनताको बीचमा आफ्ना कुराहरू भनिरहेका छौँ, जनतासँग छलफल संवाद गरिरहेका छौँ र जनताले पनि यसलाई बडो सकारात्मक रूपमा बडो उत्साहका साथ सुन्नुभएको छ, सहभागी हुनुभएको छ र हामीसँग निरन्तर छलफल, संवाद र चर्चामा आम नागरिकहरू चाहिँ सहभागी हुनुभएको छ र त्यो देख्दा सुन्दा र उहाँहरूको बीचमा छलफलमा सहभागी रहँदा काङ्ग्रेसलाई भोट दिने आम नागरिकको विचार चाहिँ बन्दै गएको, त्यतातिर उन्मुख हुँदै गएको हामीले पाएका छौँ र हामी सबै यस कुरामा विश्वस्त छौँ। कुनै भड्काउ, कुनै अलमल, कुनै उच्छृङ्खल नारा, अराजक नारा केहीमा नलागिकन देशका निम्ति समर्पित रहेको एउटा ऐतिहासिक विरासत बोकेको पुरानो राजनीतिक दल र नयाँ नेतृत्व सहित, नयाँ विचारधारा, नयाँ कार्यक्रम सहित जनताको बीचमा गएको पार्टीले चुनाव जित्यो भने देशको भविष्य सुनिश्चित गर्न सक्छ र सबै आम नागरिकका इच्छा, आकांक्षा र सपनाहरू पूरा गर्न सक्छ र एउटा सुन्दर स्वाभिमानी नेपाल निर्माण गर्न सक्छ भन्ने हामीलाई लागेको छ। त्यसैले यो चुनावमा नेपाली कंग्रेसले जित्न जरुरी छ र यिनै कुरा चाहिँ अहिलेको जनताको बीचमा राख्न आवश्यक भएको हुँदा हामीले यो कुरा राखेका छौँ र यो छलफलमा सहभागी भएका छौँ। अहिलेलाई हामी अब निरन्तर निर्वाचनकै अभियानमा छौँ। अब केही समय 2-3 दिन मात्रै बाँकी छ र यो समयलाई हामी आम पार्टीका कार्यकर्ताहरू, शुभेच्छुकहरू, सहयोगीहरू सबै इमान्दारी साथ जनतालाई सचेत गराउन र जनताको घर दैलोमा पुगेर नेपाली कंग्रेसलाई मतदान गर्ने अभियानमा इमान्दारी साथ संलग्न छौँ र त्यसैका निम्ति म अरू साथीहरूलाई पनि आह्वान गर्छु, हार्दिक अनुरोध गर्छु। र हाम्रो झापा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4 मा हाम्रो पार्टीको तर्फबाट झापा जिल्लाका नेपाली कंग्रेसका सभापति, झापाकै एकजना लोकप्रिय व्यक्तित्व जो दुईचोटि झापा गाउँपालिकाको अध्यक्ष पनि हुनुभएको थियो, देवकुमार थेबेजी, एकदमै लोकप्रिय व्यक्तित्व हुनुहुन्छ, विकास प्रेमी हुनुहुन्छ र जनताको बीचमा सधैँ काम गरिरहने व्यक्तित्व हुनुहुन्छ। उहाँलाई उम्मेद्वार बनाएको छ र उहाँलाई चाहिँ चुनाव चिन्ह नेपाली कंग्रेसको रुखमा मतदान गरेर विजय गराउनु हुन पनि म यस क्षेत्रका आम दाजुभाइ दिदीबहिनीहरूमा विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु। र उहाँले जित्नुभयो भने, उहाँ निर्वाचित हुनुभयो भने मात्रै नेपाली कंग्रेसको सभापति आदरणीय गगन कुमार थापाजीको नेतृत्वमा सरकार बनाउन त्यसले चाहिँ विशेष बल पुर्याउनेछ, संख्या थपिनेछ र त्यसका निम्ति पनि म उहाँलाई, देवकुमार थेबेजीलाई जिताउन म हार्दिक अनुरोध गर्दछु। र उहाँ चाहिँ वास्तवमा यसअघि पनि दुईपटक उठ्नुभएको थियो तर पराजित हुनुभयो।
र मलाई लाग्छ उहाँ पराजित हुँदा पनि जनताको बीचमा निरन्तर क्रियाशील रहनुभयो। जनताका समस्याहरू, सामाजिक समस्याहरू, साह्रो गाह्रो पर्दा बाढी पहिरो, विभिन्न समस्याहरूमा र विकास निर्माणका काममा सधैँ क्रियाशील रहिरहनु भएको छ। त्यसैले उहाँको क्षमतालाई, उहाँको अनुभवलाई हामीले संसदमा पुर्याएर उपयोग गर्न सक्यौँ भने त्यो यस क्षेत्रको लागि अझ ठुलो योगदान हुनेछ र ठुलो उपलब्धि हुनेछ। र त्यसका निम्ति म विशेष रूपमा देउवाजीलाई चुनाव चिन्ह रुखमा मतदान गरेर निर्वाचित गराइदिन हुन म फेरि पनि हार्दिक अनुरोध गर्दछु।